ओके, नमस्कार साथी हो। सो हाम्रो क्यालकुलस सिरिज चलिरहेको छ। हामी क्लास 12 को डेरिभेटिभको पोर्सनमा पुगिसकेका छौँ र आजको एउटा भिडियोमा म तपाईँलाई केही फर्मुलाहरू टिपाउन गइरहेको छु। तपाईँ यो स्क्रिनसट लिनु र टक्रक्क कपीमा सार्नु छ, दिमागमा सार्नु छ, कसरी सार्नु छ सार्नु। अनि म तपाईँलाई यो कुरा एक्सप्लेन गर्न गएको छु, किनभने यो फर्मुला आएन भने तपाईँ डेरिभेटिभको अगाडिको एक्सर्साइजहरू गर्न सक्नुहुन्न। र म तपाईँलाई एउटा कुराको जानकारी दिन चाहन्छु कि फाइनल बोर्ड एक्जाममा पनि यसबाट एउटा फर्मुला अथवा दुईवटा फर्मुला एमसिक्यूमा सोधिदिन सक्छ। त्यही भएर यो फर्मुला चाहिँ कण्ठ पार्नुपर्छ। अनि यो फर्मुला कण्ठ भएन भने फेरि हाइपरबोलिक फङ्सनको डेरिभेटिभ गरेर कसरी निकाल्ने, त्यसको फङ्सन, त्यो हाइपरबोलिक फङ्सनसँग रिलेटेड फङ्सनहरू आउँदाखेरि त्यसको डेरिभेटिभ कसरी निकाल्ने भन्ने कुराहरू तपाईँ गर्न सक्नुहुन्न अगर तपाईँलाई यो फर्मुलाहरू आएन। र अब म तपाईँलाई आजको एउटा भिडियोमा यो फर्मुलाहरू मेमोराइज गर्ने तरिका पनि सिकाउँछु। सो त्यस्तो कम्प्लिकेटेड छैन मेमोराइज गर्नुपर्ने तरिका, तर अगाडिको भिडियोहरू हेर्नु भएन भने अलिकति कम्प्लिकेटेड हुनसक्छ। हेर्नु, सो मैले लास्टको केही भिडियो अगाडि चाहिँ derivative of in trigonometric function र इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभको फर्मुला याद गर्न सिकाएको थिएँ, याद छ होला तपाईँलाई। डेरिभेटिभ अफ यसरी साइन इन्भर्स एक्स निकाल्न सिकाएको थिएँ त। हरेक फर्मुलामा न्युमिरेटर डिनोमिनेटर हुन्छ, माथि वान हुन्छ, सी आएन नेगेटिभ हुँदैन, मुनिपछि रुट अन्डर आउँछ साइन र कसको फर्मुलामा होइन। त्यसपछि यसको वान माइनस एक्स स्क्वायर हुन्छ भन्दै यसरी टक्रक्क मैले मजाले यसरी मैले सिकाएको थिएँ। ल ए, र अब आजको एउटा भिडियोमा चाहिँ म अब यो फर्मुलाहरू मेमोराइज गर्न सिकाउँछु। तर तपाईँले अगर त्यो भिडियो हेर्नु भएको छैन जसमा यो सिकाएको थिएँ भने तपाईँले आजको एउटा भिडियो अलिक बुझ्नु हुँदैन, कुनै कुनै कुराहरू बुझ्नु भने मेमोराइज गर्ने कुरा चाहिँ बुझ्नुहुन्न। अगर तपाईँ आफै आफ्नै हिसाबले मेमोराइज गर्न चाहनुहुन्छ भने टक्कै स्क्रिनसट लिनु, मेमोराइज गरेर आउनु है। तर अगर चाहनुहुन्न म मेमोराइज गर्ने ट्रिक सिकाउँ भन्ने चाहनुहुन्छ भने अगाडिको भिडियो हेर्नुपर्ने हुन्छ है। So let's go derivative of hyperbolic and inverse hyperbolic function. So के छ भन्दा हामीले लास्ट भिडियोमा, तपाईँ फेरि लास्ट भिडियो हेर्नु पऱ्यो भने लास्ट भिडियोमा हामीले हाइपरबोलिक फङ्सनको बारेमा बुझेको थियौँ, कसरी एउटा ट्रिग्नोमेट्रिक फङ्सनमा यसरी एच लाग्यो भने त्यो हाइपरबोलिक फङ्सन हो भनेर भन्न खोजेको छ है। सो यसलाई हाइपरबोलिक फङ्सन भन्न मिल्छ है। Why equal to यसरी साइन एचएक्स लेख्यो भने यो हाइपरबोलिक फङ्सन भन्छ, यस्तो खालको फङ्सनलाई जहाँ एच लागेको हुन्छ है। सो अगर तपाईँ डिपमा बुझ्न चाहनुहुन्छ एच भनेको के हो, लास्ट भिडियोमा हेर्नु है, ठिक छ। अब एउटा कुरा म भन्छु, suppose sine hx equal to चाहिँ साइन थिटा, ल sine h theta equal to चाहिँ एक्स थियो अरे है भने यो साइनलाई उता पठायो भने यो थिटा यहीँ बस्छ, साइन एच यसरी इन्भर्स एक्स हुन्छ। बुझ्नुभयो कि भएन? याद गर्नु है, यसलाई यस्तो गरिन्छ, यो थिटालाई यता राखेर साइन एचलाई उता पठाएर साइन एच इन्भर्स एक्स भनिन्छ। के भनिन्छ अरे यसलाई? साइन एच इन्भर्स एक्स भनिन्छ। मैले यो कुरा अगाडिको भिडियोमा भनेको छु, हामीले यो सिकेको थियौँ, साइन इन्भर्स एक्स भन्छ यसलाई भनेर सिकेको थियौँ। अब जब यहाँ यच आउँछ तब साइन यच इन्भर्स एक्स भन्ने हो, अरू केही होइन। अथवा यसलाई यस्तो पनि भन्न मिल्छ, साइन हाइपरबोलिक इन्भर्स एक्स। के भन्ने रे? साइन हाइपरबोलिक इन्भर्स एक्स भन्न पनि मिल्छ, ठिक छ। अब हामी सिक्छौँ आखिर यस्तो फर्मुलाको यस्तो खालको फङ्सनको डेरिभेटिभ चाहिँ के हुन्छ त होइन। जस्तो अनि साइन एचएक्सकै डेरिभेटिभ चाहिँ के हुन्छ ल, साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ अरे, कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हुन्छ, बुझ्यो। तर अब साइन एचएक्सको चाहिँ के हुन्छ है, यही कुराहरू हामी पढ्छौँ, ठिक छ। अब यहाँ सुन्नु ल, सो कुरा के छ भन्दा साइन एचएक्सको derivative with respect to x, जहाँ यो र यो सेम हुनुपर्छ यक्स। अब यहाँ कुरा सुन्नु ल, म फेरि भन्छु, पहिला भिडियो पनि भनेको थिएँ, sine hx is not equal to sine अनि एचएक्स यसरी टाढा है, बुझ्नुभयो नि। साइन एचएक्स भनेको यो दुइटा सँगै रहेको होइन, यो साइन भनेको एउटा छुट्टै छ यसरी एच भनेर, अनि एक्स अलिक टाढा छ। त्यही भएर विथ रेस्पेक्ट टु एक्स भन्ने बेला यो साइन भनेको एचसम्म छुट्टै हो अनि एक्स भन्ने एङ्गल छुट्टै छ क्या साइनको, बुझ्नुभयो नि। यो एक्स र यो एक्स सेम हुनुपर्छ, यो दुइटा सेम भएको बेला साइन एचएक्सको डेरिभेटिभ कस एचएक्स हुन्छ। कति सिम्पल है, अगाडिको फर्मुला जस्तै। तर सबै फर्मुला त्यस्तो खालको छैन अगाडिको फर्मुला जस्तै। जस्तो कस एचएक्सको डेरिभेटिभ उता नेगेटिभ साइन एक्स हुन्छ नि, यसमा चाहिँ साइन एचएक्स मात्रै छ, यसमा चाहिँ के हुँदैन, नेगेटिभ चिन्ह हुँदैन, ठिक छ। यसमा हेर्नु है, अगाडिको फर्मुला आउँछ भने यो फर्मुला सेम टु सेम नै हो, दुईवटा मात्रै फर्मुला डिफ्रेन्ट छ। हेर्नु, एउटा यो फर्मुला डिफ्रेन्ट भयो, कस एचएक्सको डेरिभेटिभ उता नेगेटिभ साइन एचएक्स हुन्थ्यो, साइन एक्स हुन्थ्यो, यता पोजिटिभ साइन एचएक्स छ, ठिक छ। यो पनि उता जे थियो त्यही हो, यहाँ एच मात्रै थप्ने हो। साइन ट्यान एचएक्सको derivative sec h square x हुन्छ, उता जे थियो यता त्यही। यता कट एचएक्सको डेरिभेटिभ, अनि उता फेरि सुन्नु है, उताको भिडियोमा चाहिँ मैले यो फर्मुलाहरू कसरी याद गर्ने त्यो, I mean त्यो फर्मुलाहरू कसरी याद गर्ने त्यो भिडियोमा सिकाएको छु। त्यही भएर त्यो फर्मुला याद छ भने यो फर्मुला अटोमेटिकली याद हुन्छ है। त्यही तरिका हो, कट एचएक्स इक्वल्स टु त्यही हो, यहाँ नेगेटिभ लाग्छ त्यही हो है। अब यहाँनिर जहाँ जहाँ सी आउँछ त्यहाँ त्यहाँ नेगेटिभ हुन्छ भन्ने रुल लागेन, किनभने यहाँ सी आयो तर यहाँ नेगेटिभ आएन।
है। त्यो सबै ठाउँमा लाग्दैन त्यो। सो यसमा चाहिँ लाग्छ, यो एउटामा लाग्दैन, अरूमा लाग्छ। सो कट एचएक्सको derivative negative cos hx square x, उता जे छ यता त्यही, बस एउटा एच थप्ने हो। हरेक फर्मुला जस्ताको तस्तै अगाडिको जे थियो यही हो, तर यहाँ सिर्फ के गर्ने, एच थप्ने हो, ठिक छ। यहाँ एउटा कस एचएक्स यो पनि सेम हो, उता जे थियो यहाँ एच मात्रै थप्ने हो। अब यहाँ डिफ्रेन्स छ, सेक एक्सको डेरिभेटिभ उता sec x into tan x थियो, यता चाहिँ negative sec hx into tan hx छ क्या, एउटा नेगेटिभ यहाँ थपियो। उता हेर्नु एउटा यो फर्मुलामा नेगेटिभ हुन्थ्यो तर छैन, यता चाहिँ नेगेटिभ नहुनु पर्यो तर छ है, त्यही भएर यो दुइटा फर्मुला अलिकति डिफ्रेन्स छ। यसरी बुझ्नु न, यहाँबाट एउटा नेगेटिभ उठ्यो यहाँ आएर बस्यो, यसरी बुझ्दा नि भयो है। अब यहाँ नोट छ एउटा, अब इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन यहाँ हेर्नु ल। अनि यस्तो खालको फङ्सन जसमा यसरी इन्भर्स साइन आउँछ, यस्तो खालको हाइपरबोलिक फङ्सन जहाँ इन्भर्स हुन्छ त्यसलाई इन्भर्स हाइपरबोलिक फङ्सन्स भने हो क्या, बुझ्नुभयो नि। अनि त्यसकै डेरिभेटिभ र हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू हामीले हेरेर राखौँ, ठिक छ। अनि म एउटा कुरा भन्छु ल है, साइन एच इन्भर्स एक्सलाई मैले साइन एच एक्सको होल पावर -1 लेख्न मिल्दैन है। ए sine h inverse x is not equal to sine h एक्सको whole power -1, फेरि यसलाई 1 बाई यो पनि लेख्न पाइँदैन, बुझ्नुभयो कि भएन? सो यस्तो खालको कुराहरू याद गर्नु है, फेरि गल्ती गर्छन् धेरैले, मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु यो। अब यहाँ आयो हाम्रो के, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको derivative, inverse trigonometric hyperbolic function भन्नु अथवा इन्भर्स हाइपरबोलिक फङ्सन्सको डेरिभेटिभ। Let's go. अब यहाँ हेर्नु, साइन एच इन्भर्स एक्सको डेरिभेटिभ यो हुन्छ, कस एच इन्भर्स एक्सको यो, टेन एच इन्भर्स एक्सको यो। प्रोनाउन्सिएसन के अरे, यसलाई प्रोनाउन्स गर्ने बेला अब साइन एच इन्भर्स एक्स भन्नु नि मिल्यो, साइन हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ यो, कस हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ यो, टेन एच भन्दा नि मिल्यो, बुझ्नुभयो नि। सो म त टेन एच नै भन्छु, टेन एच इन्भर्स एक्सको डेरिभेटिभ यो, कट एच इन्भर्स एक्सको डेरिभेटिभ यो, सेक एच स्क्वायर एक्सको यो, cosec h square x h inverse एक्सको derivative यो। अब यो फर्मुलाहरू छन्, यो हेर्नु ल। अब यहाँ यो त्यस्तो खास म्याटर गर्दैन तपाईँको लेभललाई, तर यो चाहिँ फर्मुलाको पार्ट हो है। सकेसम्म यसलाई पनि एक्जाममा 1 मार्क्समा सोध्यो भने लेख्ने गर्नु यो दुइटा। अब एउटा कुरा म भन्छु हेर्नु है, ट्यान र कटको फर्मुला एउटै छ नि देख्नुभयो, एक्चुअलमा होइन क्या, कटको फर्मुला यस्तो हो क्या रियलमा, minus 1 by x square minus 1 हो क्या, तर यो माइनसले ब्राकेट खोलिदिने हो भने त यो 1 पोजिटिभ हुने भयो, अनि यो माइनस एक्स स्क्वायर हुने भयो नि हो, त्यही भएर यो सेम देखिया हो। तर एक्चुअल फर्मुला यो हो। तर जस्तो ट्यानको फर्मुलामा चाहिँ एक्सको भ्यालु 1 भन्दा सानो हुनुपर्छ अनि मात्रै काम गर्न मिल्यो ट्यानको फर्मुला, अनि यहाँ चाहिँ एक्सको भ्यालु 1 भन्दा ठुलो हुनु पऱ्यो अनि मात्रै काम गर्न मिल्यो कि, बस त्यति डिफरेन्स हो, अरू केही होइन, सेम टु सेम फर्मुला हो। र यो कुराले धेरै असर पार्दैन है, म भन्दैछु 11 12 क्लासको लेभलमा यसले केही असरै पार्दैन तपाईँलाई, ठिक छ। ल अब यो फर्मुला कसरी मेमोराइज गर्ने त, let's learn that है। अब म उताको साइड मेटाउँछु ल है, ल ल है। अब हेर्नु त्यो कसरी मेमोराइज गर्ने भन्दा पहिला सुरु हेर्नु, अगाडि जे गरिन्थ्यो हेर्नु, अगाडिको हेर्नु भने आउँदैन है, म भन्दैछु अगाडि जे गरिन्थ्यो यहाँ त्यही गर्ने हो। साइन र कसको पेयर बनाउने, ट्यान र कटको पेयर बनाउने, सेक र कसेकको पेयर बनाउने, ठिक छ। सँगसँगै राख्ने क्या, साइन एच इन्भर्स एक्स लेख्ने, एच थप्ने है यहाँ, cos h inverse x, sine cos tan h inverse x, tan cot h inverse x, sec h inverse x, cosec h inverse x, ठिक छ। D by dx, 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 ठिक छ। ल अब मेमोराइज कसरी गर्ने फर्मुला हेर्नु, ठिक छ। हेर्नु है, दुई दुईवटा पेयर बनाउनु है। अब हरेक फर्मुलाको न्युमेरेटर र डिनोमिनेटर हुन्छ, त्यही भएर यसरी डिभाइडवाला साइन राखिदिइहाल्ने। सेम लजिक, हरेक फर्मुलाको न्युमेरेटरमा 1 हुन्छ, कति सजिलो है। हरेक फर्मुलाको न्युमेरेटरमा 1 हुन्छ। उता जे छ यता त्यही, साइन र कसको डिनोमिनेटरमा रुट अन्डर हुन्छ, ट्यान र कटको डिनोमिनेटरमा रुट अन्डर हुँदैन है। साइन र कसको डिनोमिनेटरमा रुट अन्डर हुन्छ, ट्यान र कटको डिनोमिनेटरमा रुट अन्डर हुँदैन, सेक र कसेकको डिनोमिनेटरमा रुट अन्डर पनि हुन्छ र एक्स पनि हुन्थ्यो नि। उता चाहिँ मोडुलस अफ एक्स लेख्थ्यो, यहाँ चाहिँ मोडुलस नलेख्ने, सिर्फ एक्स लेख्ने, बुझ्नुभयो? सबै कुरा सेम छ। अब यहाँ सुन्नु ल, साइन कस ट्यान कट यो सबैको डेरिभेटिभ पोजिटिभ, तर सेक र कसेक एउटाको डेरिभेटिभमा, दुईटाको डेरिभेटिभमा चाहिँ नेगेटिभ। बुझ्नु है, बुझ्नु। साइन कस ट्यान कट सबै पोजिटिभ, तर सेक र कसेक नेगेटिभ, ठिक छ। अब के काम छ भन्दा डिनोमिनेटरको आइटमहरू हाल्न बाँकी छ, त्यति त हो। अब त्यो हाल्ने बेला हेर्नु, अब फेरि पेयर बनाउनु, के के गर्नु भन्दा एक्स स्क्वायर र वान दुईचोटि लेख्नु यसरी कपीमा रफ गर्दै हुनुहुन्छ है तपाईँ, फर्मुला रिभाइज गर्दै याद गर्ने तरिका हेर्नु। एक्स स्क्वायर र वान दुईचोटि लेख्नु, त्यसपछि वान र एक्स स्क्वायर चारचोटि लेख्नु। अब 1 2 3 र यो 4, चारचोटि लेख्नु हो। त्यसपछि एकचोटि प्लस सुरुमा लेख्नु, एकचोटि प्लस लास्टमा लेख्नु, बिचमा सबै माइनस भयो, बस भयो फर्मुला यो छ नि। अब हेर्नु, sine cos tan cot sec कसेकको पेयरहरू हो कि। अब साइनको डिनोमिनेटरमा यो जान्छ है एक्स स्क्वायर प्लस वान, कसकोमा एक्स स्क्वायर माइनस वान, ट्यानमा वान माइनस एक्स स्क्वायर, यो कटमा पनि वान माइनस एक्स स्क्वायर, यसमा के अरे सेक एच सेकमा पनि वान माइनस एक्स स्क्वायर, तर रुट अन्डरभित्र है, यसमा वान प्लस एक्स स्क्वायर तर रुट अन्डरभित्र। फर्मुला रेडी, ठिक छ। अब यसलाई प्र्याक्टिकल गरौँ, एक्चुअलमै सकिन्छ कि सकिँदैन फर्मुला याद गर्न है। सो फेरि मैले भने है, म यता सर र भन्छु, हरेक फर्मुलाको न्युमिरेटर र डिनोमिनेटर हुन्छ। न्युमिरेटर सबैको वान, अनि साइन र कसको डिनोमिनेटरमा रुट अन्डर, ट्यान र कटको डिनोमिनेटरमा रुट अन्डर आउँदैन, सेक र कसेकको रुट अन्डर पनि आउँछ, एक्स आउँछ। ए यो वाला फर्मुलामा यता हाइपरबोलिक फर्मुलामा एक्समा मोडुलस साइन हुँदैन। मोडुलस साइन भनेको यस्तो लेख्थ्यो नि हामीले अगाडि फर्मुला ट्रिग्नोमेट्रीमा, यस्तो लेख्नु पर्दैन, सिम्पल एक्स मात्रै लेखे हुन्छ, ठिक छ। लेख्ने हुन्छ होइन, लेख्ने फेरि है थाहा भए लेखेर आउनु पऱ्यो नि, ठिक छ। र अब अनि त्यसपछि भित्रको आइटम लेख्ने बेलामा है के के गर्ने, पहिला एक्स स्क्वायर र वान दुईचोटि लेख्ने, पेयर बन्यो। त्यसपछि अरू सबै वान र एक्स स्क्वायर, यसलाई स्वाप गरिदिनु वान र एक्स, पहिला एक्स स्क्वायर वान लेख्ने, त्यसलाई स्वाप गर्ने, एक्स स्क्वायर र वान दुईचोटि लेखेपछि त्यसलाई स्वाप गर्ने, वान र एक्स स्क्वायर चारचोटि लेख्ने, अनि 2 3 4, त्यसपछि माथि र तल प्लस, अरू सब माइनस, ठिक छ। अब यो साइनकोमा यो कस ट्यान कट सेक कसेक सक्यो है। अब यो हाल्ने चाहिँ कसरी हेर्नु, अब मानौँ, अब यता नहेर्नु ल, आफूलाई नठगिकन ट्राई गर्नु। मलाई पत्ता लगाउनु छ derivative of cos h inverse x के हुन्छ। यता आफै सोच्नु, हरेक फर्मुलाको न्युमिरेटर र डिनोमिनेटर हुन्छ, हरेक फर्मुलाको न्युमिरेटरमा वान हुन्छ, sine cos tan cot positive, माथि नेगेटिभ आउँदैन साइन, ठिक छ। अनि त्यसपछि साइन र कसको फर्मुलामा रुट अन्डर आउँछ, ठिक छ। भित्र के लेख्ने भन्दा एक्स स्क्वायर र वान, एक्स स्क्वायर र वान यतिसम्म गए पुग्छ, यो प्लस हुन्छ यो माइनस हुन्छ, भनेपछि भित्र minus x square minus one, बुझ्नुभयो? फर्मुला बन्यो। फेरि अर्को एउटा हेरौँ है त। ल मानौँ मलाई पत्ता लगाउनु छ कोसेक एच इन्भर्स एक्स के हुन्छ, के गर्ने, sine cos tan cot positive, sec र कसेक नेगेटिभ, नेगेटिभ, ठिक छ। सेक र कसेकमा रुट अन्डर पनि आउँछ, एक्स पनि आउँछ, भित्र के लेख्ने, यक्स स्क्वायर र वान, यक्स स्क्वायर र वान, वान र एक्स स्क्वायर, वान र एक्स स्क्वायर, वान र एक्स स्क्वायर, फेरि वान र एक्स स्क्वायर, यो र यो प्लस, बाँकी सब माइनस माइनस है। अलिकति टाइम लाग्छ है, तर तपाईँले एक्जामहरू के थियो के थियो के थियो भनेर सोच्नुभन्दा त बरु अलिकति टाइम यसमा स्पेन्ड गरेँ, एक मिनट जति लाग्दैन, एक मिनट लाग्दैन, 30 सेकेन्डमा हुन्छ यो। ल म तपाईँलाई एउटा प्रुफै देखाइदिन्छु, एक 30 सेकेन्डभन्दा अगाडि गर्न सकिन्छ, 10 15 सेकेन्डमा सकिन्छ होला। अब यो के हो, sine cos tan cot sec cosec one plus x square आयो, बुझ्नुभयो? अब म तपाईँलाई देखाउँछु कसरी कति सेकेन्डभित्रमा गर्न सकिन्छ यो फर्मुला डिराइभ है। तपाईँलाई सर्लक्कै मुख जुबानी याद छ भने त A plus B whole square formula कसरी याद छ भने त सर्लक्कै गर्नुभयो, तर छैन भने चाहिँ अब यसरी हेर्नु, हेर्नु है, मलाई मानौँ पत्ता लगाउँछ derivative of tan h inverse x. ल है, अब मसँग कति टाइम, म हेर्नु है त तपाईँ कति टाइममा गर्छु। ल हरेक फर्मुलाको न्युमिरेटर डिनोमिनेटर हुन्छ, न्युमिरेटर वान किनकि sine cos tan cot positive, मुनिपट्टि ट्यान र कटमा नेगेटिभ आउँदैन, x square one, x square one, one x square one र x square, sine cos tan plus minus minus, sine cos tan one minus x square आयो। कति टाइम लाग्यो? म्याक्सिमम भन्दा 10देखि 12 सेकेन्ड लाग्यो होला मलाई। ल भनेपछि यसरी डिराइभ गर्न सकिँदो रहेछ त। तपाईँलाई प्रोसेस थाहा हुनु पऱ्यो, सर्लक्क के अरे फर्मुला याद गर्ने तरिका थाहा हुनु पऱ्यो, सर्लक्क याद हुन्छ, ठिक छ। बस है। अब एउटा कुरा म भन्छु, यो दुईटा फर्मुलामा चाहिँ तपाईँले लेखिसकेपछि ट्यानको फर्मुला लेखिसकेपछि एक्सको भ्यालु वान भन्दा सानो छ भनेर देखाउनुपर्छ, अनि कटको फर्मुला लेखिसकेपछि एक्सको भ्यालु वान भन्दा ठुलो छ भनेर देखाउनुपर्छ है। यो देखाउनु चाहिँ अलिकति आवश्यकतै छ, यो देखाइदिनु मार्क्स काटिँदैन है। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यो फर्मुला ट्रिग्नोमेट्रिक फर्मुलाहरू के गर्न सक्नुहुन्छ याद गर्नु, एउटा ट्राई गरौँ न त, अर्को कति टाइम लाग्छ हेर्नु।
Derivative of sec h inverse x। ल, यो टाइम स्टार्ट्स now. ल, डिभाइड साइन आयो, sine cos tan cut, sec cos x negative भयो, यसमा रुट अन्डर पनि आउँछ, एक्स पनि आउँछ, x square minus one plus one, x square minus one, one minus x square, one minus x square, one minus x square, one plus x square, sine cos tan cut, sec cosec, one minus x square। ठिक छ, अलिकति टाइम लाग्यो, 10-15 सेकेन्डसम्म लाग्ला। ल, त्यति टाइम त दिन सकिहाल्नुहुन्छ नि हो, होइन? बरु यता यति तपाईँ जे पनि के थियो के थियो के थियो भनेर सोच्ने जेलसम्म त यति गर्न सकिहाल्नुहुन्छ नि, होइन? ल ठिक छ, यसरी गर्न सक्नुहुन्छ। ओके, यसरी फर्मुला मेमोराइज गर्नु, यो फर्मुला र अघि नै यहाँ लेखाएको फर्मुलाहरू सबै कन्ठ पार्नु नेक्स्ट भिडियोसम्म, किनकि नेक्स्ट भिडियोमा हामी डिल गर्न गइरहेको छौँ क्लास 12को लेभलको डेरिभेटिभ, अथवा जसले क्यालकुलस सिरिजमा मात्रै इन्ट्रेस्ट देखाइरहेको छ उसको लागि म भनिदिन्छु, यति फर्मुलाहरू तपाईँ याद गर्नु। यति याद गरिसकेपछि हामी अब तपाईँको 12 क्लाससम्मको डेरिभेटिभको याद गर्नुपर्ने फर्मुलाहरू चाहिँ सकियो। ल, तपाईँलाई यति चाहिँ भनिदिन्छु है। डेरिभेटिभको अब योभन्दा बढी चाहिँ 12 क्लासमा कुनै फर्मुला याद गर्नु पर्दैन है। एक दुईवटा एक्स्ट्रा आइदियो भने म अगाडिको भिडियोहरूमा भन्दै जान्छु है। ल, अब यति भइसकेपछि अब नेक्स्ट भिडियोमा हामी डेरिभेटिभ, हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू निकाल्न सिक्छौँ। सो नेक्स्ट र नेक्स्ट दुई भिडियो लगाउँछु म, त्यो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ निकाल्ने सिकाउने भिडियोहरू दुई भिडियोसम्म लगाउँछु। सो यही छ आजको भिडियो। अर्को भिडियोसम्म यो फर्मुलाहरू याद गर्नु, नत्र सक्नुहुन्न प्रब्लमहरू डिल गर्न। यो लास्ट भिडियो मेमोराइजेसनको, त्यही भएर सक्नु। सो यही छ आजको भिडियो। नमस्कार, जय नेपाल।